हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सभामुख अग्निप्रसाद सापकोटालाई ओलीको चेतावनी, माओवादी कार्यकर्ता नै बन्ने भए पद छाडिदिनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओलीको प्रश्न, सरकारले अध्यादेश जारी गर्न लगाउँदा गलत छ भन्नु पर्दैन। पार्टी अध्यक्ष ओलीको अहिलेकै प्रवृत्तिलाई हामीले साथ दिन सकिँदैन, वामदेव गौतम। प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री नराख्ने भएपछि उपेन्द्र यादव र राजेन्द्र महतो तनावमा। नेकपा एमाले फुटेपछि काङ्ग्रेसको रामचन्द्र पौडेल तनावमा, देउवा सरकार ढल्ने संकेत। हिजो मात्रै दर्ता भएको पार्टीको शनाखत टुङ्गिने बित्तिकै मन्त्रीपरिषद विस्तार टुङ्ग्याउनुपर्छ प्रचण्ड। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद कायमै, जिल्ला सभापतिद्वारा देउवाको ध्यान आकर्षण। कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुन नदिन कठोर कदम चाल्नु पर्यो माधव कुमार नेपाल। ओलीले कुनै पनि हालतमा नचाहेपछि पार्टी एकता कायम रहन सकेन नेपाल। र माधव नेपालको सूचीमा भएकाहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तो, साथीहरू आउनुहोस् मिलेर काम गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई पूर्णता दिने गरी गृह कार्य थालेका छन्। आज मात्र उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। अबको एक दुई दिनभित्र सरकारले पूर्णता पाउने सत्ता गठबन्धनका नेताहरूले दावी गरेका छन्। आजै कार्यक्रममा प्रचण्डले माधव नेपालको दल निर्वाचन आयोगमा शनाखत हुने बित्तिकै मन्त्रीपरिषद विस्तार हुने बताएका थिए। उता प्रधानमन्त्री शेरबहादुर देउवाले भने सबै पक्षलाई समेटेर सरकार विस्तार गर्ने तयारी गरेका छन्। यसपटक उनले आफ्नै सरकारमा उपप्रधानमन्त्री नराख्ने निष्कर्ष निकालेका छन्। आफ्नै गठ नेताहरूसँग उनले उपप्रधानमन्त्री राख्दा क्याबिनेट नै भद्दा देखिने भएकाले उपप्रधानमन्त्री कसैलाई पनि नबनाउने निचोड सुनाएका छन्। सरकारमा अहिलेसम्म काङ्ग्रेस र माओवादी केन्द्र मात्रै सहभागी छ। काङ्ग्रेस र माओवादी केन्द्रबाट पनि क्रमशः 3 र 2 जना मात्रै सहभागी छन्। काङ्ग्रेसमा सहभागी हुनको लागि जनता समाजवादी पार्टी नेपाल पनि तयारी अवस्थामा छन्। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी र महन्त ठाकुर नेतृत्वको जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक पनि सरकारमा सहभागी हुने तयारीमा जुटेको छ। कुन दललाई कति मन्त्रालय दिने भन्ने बारे प्रधानमन्त्रीले निष्कर्ष निकालिसकेका छैनन्, तर उनी यसपटक उपप्रधानमन्त्री नराख्ने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री देउवाको यो तयारीले सबैभन्दा बढी असर उपेन्द्र यादव र राजेन्द्र महतोलाई देखिएको छ। उपेन्द्र यादव आफै सरकारमा पार्टीको नेतृत्व गरेर जाने तयारीमा थिए, तर उनी यससँगै नै उपप्रधानमन्त्री भइसकेकोले उपप्रधानमन्त्री पोर्टफोलियो मागेका छन्। उता राजेन्द्र महतो पनि आफ्नो पार्टीको तर्फबाट सरकारमा जाने मुडमा देखिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले विभाजनमा नेता वामदेव गौतमले माधव कुमार नेपाललाई साथ दिने भएका छन्। गौतमले नेतृत्व गरेको पार्टी एकता राष्ट्रिय अभियानको भर्चुअल बैठकले एमाले विभाजन भइसकेको अवस्थालाई मध्यनजर गर्दै माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादीलाई सहयोग गर्ने निर्णय गरेको उनको सचिवालयले जानकारी दिएको छ। नेता गौतमले भर्चुअल बैठक अब नेपाल पक्षमा लगेर वामपन्थीहरू बीचको एकता आफ्नो नेतृत्वमा गर्ने बताएका छन्। उनले अबको 1.5 वर्षमा एमाले बाहेकको वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सक्ने दावी गरेका छन्। आफू केपी ओलीतर्फ गएको तर उनले कुनै जिम्मेवारी नै नदिएको आरोप लगाएका छन्। बुधबार निर्वाचन आयोगमा पार्टी दर्ताको लागि नेपालले बुझाएको सूचीमा गौतमको नाम भने समावेश गरिएको छैन। दर्शकबिन, त्यसैगरी प्रस्तावित नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पुनर्गठन र रूपान्तरणको अभियानमा जुट्न अपिल गरेका छन्। हिजो बुधबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गरेपछि अपिल जारी गर्दै नेता माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुन नदिन कठोर कदम चाल्नु परेको पनि बताएका छन्। अपिलमा उनले आफू देश, जनता र कम्युनिस्ट आन्दोलनप्रतिको आफ्नो दायित्वबाट पन्छिन नसक्ने उल्लेख गरेका छन्। उनले पार्टी नेता पार्टी नेता र सांसदहरूलाई कारबाही गरी गैरकानुनी रूपमा निष्कासन गर्ने तहमा उभिसकेपछि बाध्य भएर हामीले कठोर फैसला गर्नुपर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले विभाजनमा लाग्नेहरूलाई निकै महँगो पर्ने चेतावनी दिएका छन्। आज बिहिबार एमाले भक्तपुर जिल्ला कमिटिले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले एमाले विभाजनमा लाग्नेहरूलाई निकै महँगो पर्ने चेतावनी दिएका हुन्। नेकपा एमाले अचानक बनेको होइन, यो जनताको पक्षमा काम गर्ने एकमात्रै पार्टी हो। एमाले खरानीको डल्लो होइन। विभाजन गर्न खोज्ने सरकारमा रहेको गठबन्धनलाई यो अत्यन्तै महँगो पर्नेछ, याद रहोस्। नेकपा एमाले चुनाव गरायो भने 2/3 ल्याउँछ भन्ने लागेर जालजेल गरेर सरकारबाट हटाएको ओलीले आरोप लगाएका छन्। परमादेशको सरकारले 40%बाट घटाएर 20% ल्याएको छ। संसदीय दल र केन्द्रीय समिति समेत मध्ये जहाँ भए पनि हुने रे। हामीले अलिकति मेहनत गर्ने हो भने त्यो 20% पनि 10%मा झर्छ, तिनको पार्टी दर्ता हुन पाउँदैन, ओलीले भनेका छन्। गठबन्धनको सरकार जालझेल बाहेक जनताप्रति कुनै एजेन्डा नभएको आरोप समेत लगाएका छन्। जनताको पार्टी भने नेकपा एमाले मात्रै भएको उनको दावी छ। माधव नेपाल अध्यक्ष बन्नकै लागि नयाँ पार्टी घोषणा गरेको ओलीले गम्भीर आरोप लगाएका छन्। त्यस्तै माधव कुमार नेपालसँग नाम जोडिएका नेताहरूलाई केपी शर्मा ओलीले फर्कन आह्वान समेत गरेका छन्। त्यो लिस्टमा भएका साथीहरू आउनुहोस्, सँगै मिलेर काम गरौँ, देशको भविष्य बनाऊ, अध्यक्षले भनेका छन्। अहिलेको सरकारले गलत प्रचार बाहेक देश विकास गर्ने दृष्टिकोण नभएको समेत उनको भनाइ छ। म आग्रह गर्न चाहन्छु, माधव कुमार नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम हटाउनुहोस्। यो तपाई हामीले बनाएको पार्टी हो, आउनुहोस्। ओलीले भने कसैको इसारामा कसैको कुण्ठामा पार्टीलाई हामीले कमजोर पार्नु हुँदैन। नेता माधव कुमार नेपालले अहिलेसम्म समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा कहिले बोकेको नसुनेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। आफ्नो पार्टी देश विकास र जनताको पक्षमा रहेको उनको दाबी छ। अब ल्याङ ल्याङ सिद्धिसकेको छ, अब ल्याङ ल्याङ छैन। ओलीले अहिलेको सरकारले 1.5 वर्षसम्म धान्न नसक्ने दाबी समेत गरेका छन्। अहिलेको सरकारले मन्त्रीपरिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको बताउँदै उनले तमासा देखाइरहेको आरोप लगाएका छन्। त्यस्तै अध्यक्ष ओलीले एमाले कर्कलाको पातको पानी जस्तो पार्टी नभएको समेत बताएका छन्। उनले भने एमाले कर्कलाको पातको पानी जस्तो होइन। केही प्रतिक्रियावादी शक्तिहरूले एमाले ध्वस्त पार्न खोजेको बताउँदै उनले त्यसलाई सफल हुन नदिने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले देउबा सरकारले ल्याएको अध्यादेशको पनि विरोध गरेका छन्। असंसदीय हिसाब र षड्यन्त्रपूर्वक अध्यादेश ल्याइयो। ओलीले भने कानुन चाहिएको भए संसदमा छलफल गर्न सकिन्थ्यो। नेकपा एमाले पार्टी फुटाउनका लागि षड्यन्त्रपूर्वक रूपमा अध्यादेश ल्याएको ओलीले आरोप लगाएका छन्। उनले त्यसलाई लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको बताएका छन्। एमाले जारी नगर भन्दा भन्दै बलपूर्वक तरिकाले संविधान मिचेर ल्याएको हो। उनले आफूले लाग्ने हो भने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिन सक्ने दावी गरेका छन्। सरकारको अध्यादेशको विरोधमा निस्किएका प्रदर्शनकारीमाथि दमन भएको भन्दै सरकारले नेकपा एमालेमाथि तानशाही गैर कानुनी प्रवृत्ति देखाएको त्यो महँगो पर्न जाने भन्दै चेतावनी समेत दिएका छन्। दर्शकबिन, त्यसैगरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 5वटा रिट निवेदन पेश भएका छन्। सरकारले हालै जारी गरेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई तत्काल संशोधन गर्न बनेको अध्यादेश विरुद्ध आज बिहिबार बिहानसम्म 5वटा रिट निवेदन पेश भएको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। अध्यादेश विरुद्ध पेश भएका रिट निवेदन एकैपटक दर्ता गर्ने तयारी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी थिइन्। अध्यादेशमा 20% केन्द्रीय सदस्य वा सांसदले दल फुटाउन सक्ने व्यवस्था समेत गरिएको छ। त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र संविधानको रक्षा गर्नका लागि गठबन्धनको सरकारले राजनीतिक दल सम्बन्धीको अध्यादेश ल्याएको बताएका छन्। बिहिबार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याइएको दावी गरेका छन्। ओली सरकारले ल्याएको अध्यादेशको उद्देश्य लोकतन्त्र र परिवर्तनका उपलब्धिलाई उपलब्धि संविधानलाई सङ्कटमा पार्न ल्याइएको भन्दै आरोप समेत लगाएका छन्। अध्यादेशको विषयमा अहिले डिबेट भएको छ। पहिला र अहिलेको अध्यादेशबीच आकाश जमिनको फरक छ, एउटै जसरी बुझियो। उनले भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानलाई सिद्ध्याउनु थियो भने अर्कोको उद्देश्य प्राप्त उपलब्धिको रक्षा गर्नु हो। बुधबार राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरिन्। 20% केन्द्रीय सदस्य र सांसदहरूले मिलेर पार्टी फुटाउने व्यवस्था अध्यादेशमा राखिएपछि चारैतिरबाट विरोध भएको छ। बिहिबार सर्वोच्च अदालतमा अध्यादेश विरुद्ध 5वटा रिट निवेदन परेका छन्। उता भने अध्यादेश ल्याए लगत्तै प्रचण्डको पार्टी माओवादी केन्द्रमा नै खलबलिएको छ। नारायणकाजी श्रेष्ठ पक्षहरू भने नेकपा माओवादी केन्द्र फुटाउने सङ्केत देखिएको छ।